नागरिकहरूबाट सार्वजनिक कार्यको मूल्याङ्कनको प्रक्रियाहरूमध्ये सार्वजनिक सुनुवाइ भनेको के हो त? सार्वजनिक सुनुवाइको बारेमा थाहा पाउँछौँ। सार्वजनिक सुनुवाइ भनेको के हो त? पहिलो हाम्रो यो प्रक्रिया छ सार्वजनिक सुनुवाइ। यसको बारेमा हामी हेर्दा के हो भने सार्वजनिक निकायले हैन, कुनै पनि सार्वजनिक निकायले खास अवधिमा सम्पादन गरेका, जस्तो कुनै पनि सार्वजनिक निकाय छ, यो निकायले कुनै अवधिमा कुनै कार्यहरू सम्पादन गरेर खास अवधिमा हैन कुनै कार्यहरू सम्पादन गरेका हुन्छ। यो सम्पादन गरेका जुन सार्वजनिक कार्य छन्, यो सम्पादन गरेका कार्यका सम्बन्धमा हैन, सम्पादन कार्यका सम्बन्धमा सार्वजनिक समारोहको आयोजना गरी, यो सार्वजनिक समारोह आयोजना गरेको छ यहाँनिर हैन। कुनै पनि सार्वजनिक निकायले, यो चाहिँ सार्वजनिक निकाय छ, यो सार्वजनिक निकाय छ, यो निकायले कुनै खास समयमा हैन, कुनै खास समयमा कुनै एउटा खास क्यालेन्डरमा भनौँ न हैन, डेटमा, यसलाई फरक डेटमा हुनसक्छ, यसलाई फरक डेटमा कुनै खास समयमा सम्पादन गरेका कार्यको सम्बन्धमा सार्वजनिक समारोहको आयोजना गरी, यो समारोहको आयोजना गरी सेवाग्राही र सरकारवालालाई जानकारी गराउने हैन। सेवाग्राही यहाँ बसिरहेको छन्, यो सेवाग्राही पनि छन्, यसमा सरकारवाला पनि छन्, उनीहरूले एउटा समारोहको आयोजना गरेका छन्, सार्वजनिक निकायले समारोहको आयोजना गरेका छ र सेवाग्राही पनि छन्, यहाँ सरकारवाला पनि छन्। यिनीहरूलाई के गर्ने भन्दा जानकारी गराउने, यो कार्यको सम्बन्धमा के गराउने जानकारी, कुनै निश्चित समयमा कुनै खास समयमा गरेका कार्यको सम्बन्धमा जानकारी गराउने। अर्को कुरो उनीहरूलाई त्यो कार्यको सम्बन्धमा जुन जिज्ञासा राख्छन्, जिज्ञासा वा गुनासा राख्छन् भने त्यो बेला उनीहरूले चाहिँ सुन्ने हैन, यो चाहिँ जिज्ञासा अथवा गुनासाहरू सुन्ने। र अर्को हेर्ने हो भने जिम्मेवारीपूर्वक जवाब दिने, र जवाब दिँदा पनि उनले दिने जवाब चाहिँ एकदम जिम्मेवारीपूर्वक जवाब दिने र दिने अन्तर्क्रियात्मक कार्यलाई सार्वजनिक सुनुवाइ भनिन्छ भन्छ। यो एउटा चाहिँ अन्तर्क्रियात्मक कार्य रहेछ। यहाँनिर हामी सर हेऱ्यौँ के रहेछ चाहिँ एउटा परिभाषा हेर्दाखेरि अन्तर्क्रियात्मक कार्य रहेछ। कुनै पनि सार्वजनिक निकायले कुनै निश्चित समयमा सम्पादन गरेका सार्वजनिक कार्यको सम्बन्धमा समारोहको आयोजना गरी सरोकारवाला अर्को सेवाग्राहीलाई जानकारी दिने कुरा भयो एउटा। अर्को गुनासो सुन्ने कुराहरू आयो हैन, अर्को गुनासो सुन्नेहरू कुरा आयो र गुनासो सँगसँगै उनीहरू जवाफदेह जिम्मेवारपूर्वक जवाब दिने एउटा प्रक्रिया अन्तर्क्रियात्मक कार्यलाई नै वास्तवमा सार्वजनिक सुनुवाइ भनिन्छ। सार्वजनिक सुनुवाइ एउटा खुला छलफल हो। सार्वजनिक सुनुवाइ भनेको एकदमै खुला छलफल हो यो हैन। यसमा चाहिँ बन्द छलफल होइन, यो सबैले समारोहको आयोजना गरिएको हुन्छ, खुला छलफल हुन्छ, यसमा साधारण नागरिक हुन्छन्, सरोकारवाला हुन्छन्, सार्वजनिक निकायका पदाधिकारी हुन्छन्, यो बिचको एउटा खुला छलफल हो। यहाँनिर सार्वजनिक निकायको जुन पदाधिकारी हैन, अर्को सरोकारवाला, आम नागरिक को को बस्छन् भन्ने कुरा, यो यिनीहरू जस्तो आम नागरिक बसे हैन, नागरिक, सार्वजनिक निकायका पदाधिकारी, सार्वजनिक निकायका पदाधिकारी, सर्वसाधारण नागरिक, सरकारवाला, यिनीहरू चाहिँ सरकारवाला। यो बिचको हैन, यो बिच चाहिँ सार्वजनिक चासोको जुन एउटा विषयहरूमा गरिने खुला खालको छलफल, यसलाई हामीले खुला छलफल पनि भन्न सक्छौँ। खुला छलफल नै वास्तवमा सार्वजनिक सुनुवाइ हो। यसै गरेर यो भनेको के को लागि हो भन्दा सार्वजनिक सुनुवाइ सेवा प्रदायकले सार्वजनिक रूपमा सेवाग्राहीप्रति जवाबदेहिता निर्वाह गर्ने लोकतान्त्रिक पद्धतिको रूपमा लिन सकिन्छ पनि भने यो जुन एउटा पद्धति छ यसलाई के पनि भनिन्छ भने यसलाई लोकतान्त्रिक पद्धतिको रूपमा पनि, लोकतान्त्रिक पद्धति, यसलाई लोकतान्त्रिक पद्धतिको रूपमा पनि लिन सकिन्छ।